नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त तपाईहरूलाई निशुल्क शिक्षाहरू दिइरहेका छौँ। कक्षा नर्सरीदेखि मास्टरसम्मका विभिन्न लेभलका हरेक फ्याकल्टीका हरेक पुस्तकहरूको हरेक पाठहरू हरेक टपिकहरूको भिडियो बनाएर हामीले हाम्रो युट्युब च्यानलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरू हाम्रो च्यानलमा गएर मजासँग पढ्न सक्नुहुनेछ र हामीलाई साथ र सहयोग दिनुहुनेछ। र हाम्रो च्यानलसम्म पुग्नको लागि तपाईहरूले आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले आफ्नो स्क्रिनमा नेपाल अनलाइन स्कुल भन्ने एउटा देख्नुहुनेछ हाम्रो युट्युब च्यानललाई। त्यहाँ गएर तपाईले के गर्नु पर्यो त आफूले नजानेका कुराहरू है त, त्यस्तै आफूलाई कन्फ्युज लागेका टपिकहरू मजासँग खोजी खोजी तपाईहरूले पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईहरूले यदि हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई त सब्सक्राइब पक्कै पनि गर्नुहुन्छ होला र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला है त। र यदि सक्नुहुन्छ भने तपाईहरूले के गर्न पनि सक्नुहुन्छ त आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरू हैन, आफ्ना छरछिमेकीहरू र त्यस्तै आफ्नो मान्यजन अथवा प्रियजनहरू हुनसक्छ, साथीहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलमा गएर पढ्नुहोस् अथवा पढ भनेर सल्लाह सुझावहरू दिनुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईँहरू ल भन्नुहोस् त, सबैजना बोल्नुपर्छ है, मेरो कक्षामा सबैजना बोल्नुपर्छ है त। ल के छ भन्नुहोस् त, तपाईँलाई ठिक छ कि छैन भन्नुहोस्। पक्कै पनि ठिक छ होला है त। अनि यहाँसम्म पढेका कुराहरू तपाईँहरूले बुझ्नुभएको छ कि छैन भन्नुहोस् त। पक्कै पनि बुझ्नुभएको छ होला। र यदि बुझ्नुभएको छैन भने तपाईँहरूले हामीलाई प्रश्नहरू गर्न सक्नुहुन्छ है। प्रश्नहरू सोध्ने बानी बसाल्नुहोस्। र हामीलाई धेरै भाइबहिनीहरूले प्रश्नहरू सोध्नुभएको छ, प्रश्नहरू सोध्नुहुन्छ, सर यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्नुभएको थियो। हामीले सिकाइ पनि रहेका छौँ र उहाँहरू खुसी हुनुभएको छ। र तपाईँहरूलाई पनि केही त्यस्तो प्रश्नहरू छ सोध्नको लागि भने तपाईँले फोन उठाउनुहोला अनि हाम्रो नम्बर हान्न सक्नुहुन्छ है त। अगाडिको भिडियोहरूमा पनि तपाईँले नम्बर हेर्न सक्नुहुन्छ। त्यस्तै यो भिडियोको अन्तिममा पनि म तपाईँलाई एउटा नम्बर दिनेछु, त्यो नम्बरमा फोन गरेर तपाईँहरूले हामीलाई आफूले नजानेका प्रश्नहरू निर्धक्कसँग सोध्न सक्नुहुनेछ। र भाइ बहिनीहरू आज हामी के गर्दैछौँ त कक्षा 3 मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय पढिरहेका छौँ। र आज हामी के गर्दैछौँ भने नयाँ एकाइ सुरु गर्दैछौँ। हेर्नुहोस्, नयाँ एकाइ कुन नयाँ एकाइ के छ, यहाँ के लेखेको छ कालो अक्षरमा सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको रहेछ सञ्चार प्रविधि र बजार भनेर लेखेको छ। र तपाईँहरूले नेपालीमा पनि सुन्नुभएको छ होला, गणितमा पनि सुन्नुभएको छ होला। सञ्चार प्रविधि र बजार भन्ने के हो, कक्षा 2 देखि सुन्दै आउनुभएको छ। ल के हो ल तपाईँले सुनेर बुझेको कुरा के हो ल भन्नुहोस् त। के हो? पक्कै पनि तपाईँहरूले सही उत्तर दिनुभएको छ होला है त। अब सञ्चार भनेको के हो हामीलाई थाहा हुनु पर्यो है त। हामीले रेडियो हैन, टेलिभिजनहरू, मोबाइल फोनबाट नयाँ नयाँ कुराहरू हेर्छौँ, सिक्छौँ, त्यसलाई हामीले के भन्छौँ? अन्य बाहिर ठाउँको, जस्तै हामी यहाँ घरमा बसेर हाम्रो वरिपरि यो संसारमा के के भइरहेको छ भनेर कुराहरू हामीले आफ्नै मोबाइलबाट थाहा पाउन सक्छौँ, त्यसलाई हामीले सूचना भन्छौँ। भने आफूले जानेको कुरा के तपाईँले बुझ्नुभयो नि त, के के कुरा बुझ्नुभयो त्यसलाई अरू मान्छेलाई सिकाउने अथवा सुनाउनेलाई के भन्छौँ? सञ्चार भन्छौँ है त। के भन्छौँ? सञ्चार भन्छौँ। जस्तै मैले केही कुराहरू जानेको कुराहरू मैले तपाईँहरूलाई सुनाइरहेको छु, सिकाइरहेको छु, यो पनि के हो त एउटा सञ्चार हो। र सञ्चारको प्रविधिहरू बेग्ला बेग्लै हुनसक्छ है त। कतिपय सञ्चारहरू कस्तो हुन्छ, सुनेर मात्र हुन्छ हैन, कतिपय हेर्न सक्छौँ हामीले, कतिपय हेर्न र देख्न सक्छौँ, सुन्न सक्छौँ। त्यस्तै अहिले तपाईँले के हेर्नुभएको छ, मलाई त देख्नुभएको छैन, तर यो पान्नाहरू हल्लिरहेको छ, हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ हैन, पान्नाहरू हल्लिरहेको र मेरो आवाज पनि सुनिरहनु भएको छ। यो पनि के हो, एउटा सञ्चार हो। मैले जानेको कुरा तपाईँलाई सिकाएको छु। त्यस्तै बजार भनेको छ। अब बजार भनेको त थाहा छ, सामान्य बजार जहाँ हामीले के गर्न सक्छौँ? किनमेल गर्न सक्छौँ है त। अब बजारमा के के हुन सक्छ भन्नुहोस् त? तपाईँको घरमा फलेको कुराहरू बजारमा लगेर बेच्नुहुन्छ होला, अथवा तपाईँको घरमा केही कमी कमजोरीहरू छन् हैन, केही कुराहरू चाहिएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ त? किनेर ल्याउन सक्नुहुन्छ है। यसैलाई नै हामीले के भन्छौँ? सञ्चार प्रविधि र बजार भन्छौँ है त। ल भाइ बहिनीहरू, तपाईँले सञ्चार प्रविधि र बजारको बारेमा पनि केही कुराहरू सिकिसक्नुभयो है त। सञ्चार भनेको के रहेछ त? आफूले जानेको कुरा अरूलाई सिकाउनुलाई हामीले सञ्चार भन्ने रहेछौँ है त। त्यस्तै सञ्चारका प्रविधिहरू धेरै धेरै भिन्न भिन्न किसिमका हुन्छन्, जस्तै कि एउटा सुन्ने हुन्छ, सुनेर हामीले बोलेर मात्र दिने, जस्तो मैले तपाईँलाई बोलेर मात्र दिएको छु है त, म त देखिएको छैन। त्यस्तै एउटा हुन्छ हेरेर है त। त्यस्तै कुनै के हुन्छ हेरेर र सुनेर दुवै हुन्छ है त। यीहरू के हुन् त? संसारका प्रविधि हुन्। र बजार भनेको त थाहा छ है त। र यही कुरालाई अब हामी पढ्नेछौँ है त। तपाईँले बुझेकै कुरा हो, त्यही बुझेको कुरालाई हामीले फेरि पनि राम्रोसँग बुझ्ने प्रयास गरौँ है। फेरि मैले बुझेको छु सर, म त पढ्दिनँ भन्न पाउनु हुँदैन, पढ्नु पर्यो है त, ध्यान दिएर पढ्नु होला है। ल ठिक छ, अब हामी केही समय, थोरै समय पढ्नेछौँ, मजासँग धेरै कुराहरू बुझ्नेछौँ है त। ल अब पाठ 1 सुरु गर्नुभन्दा अगाडि केही यहाँ चित्रहरू छ, यी चित्रहरू हेरौँ त। यहाँ के छ? यो चित्रमा तपाईँले के देख्नुभयो भन्नुहोस् त? हो, यहाँ आन्टीहरू होइन, आफ्नो आमा छोराहरू बजारमा जानुभएको छ, सामानहरू किनिरहनु भएको छ, स्याउ सुन्तला फलफुलहरू आदि इत्यादिहरू किनिरहनु भएको छ। त्यस्तै तपाईँहरू जस्तै कक्षा 3 मा पढ्ने साना साना नानी बाबुहरू के गर्नुभएको छ? सपिङ गर्न जानुभएको छ। के गर्न? सपिङ भन्नुहुन्छ होला तपाईँहरूले है। सामानहरू किन्न जानुभएको छ है त। यो चित्रमा हामी देखिरहेका छौँ। र हेर्नुहोस् यहाँ वार्तालाप पनि भएको छ। किन्दाखेरि भाउको के हुन्छ? उतार चढाव गर्नुहुन्छ, बार्गेनिङ भन्नुहुन्छ नि तपाईँले। जस्तै बजारमा जानुभयो तपाईँ र तपाईँको मम्मी, अनि 1000 रुपियाँ भन्यो अरे तपाईँले मन परेको प्यान्ट किन्दाखेरि, अनि मम्मीले के भन्नुहुन्छ? होइन होला साउजी, यति महँगो, यत्रो त किन्न सक्दैनौँ नि हामीले भन्नुहुन्छ होला। अनि कुरा गर्दै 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 होइन 800मा तपाईँको मम्मीले तपाईँको के गर्नुहुन्छ त? प्यान्ट किनिदिनुहुन्छ है त। त्यसलाई हामीले के भन्छौँ? बार्गेनिङ भन्छौँ है, पैसा घटाउनु है त। यही गरिरहेको छ यो चित्रमा हामीले देखिसक्यौँ। त्यस्तै अर्को चित्रमा हामीले, ल भाइ बहिनीहरू, यो दोस्रो चित्रमा के देखाइएको छ ल भन्नुहोस् त? हो, यहाँ के रहेछ? एउटा हस्पिटल रहेछ। हेर्नुहोस्, तपाईँको समुदायको कुरा पनि हो है त। तपाईँको गाउँघरमा के कस्तो छ, त्यहाँ के कस्ता सञ्चारहरू छन्, कस्तो कस्तो बजारहरू छ, के के उब्जाउ हुन्छ है त। यसैको बारेमा हामीले यहाँ पढिरहेका छौँ है। हाम्रो यहाँ लेखेको छ सञ्चार प्रविधि र बजारमा यस्ता यस्ता कुराहरू पढ्छौँ। र यहाँ के छ त हेर्नुहोस् त, हाट बजार लागेको रहेछ। हाट भन्नुहुन्छ नि, हाट कतै तपाईँले सुन्नुभएको होला। हाट बजार भनेको के हो त ल भन्नुहोस् त? तरकारीहरूको मेला, तरकारी अथवा फलफुलहरूको मेला लाग्नुलाई हाट भन्छ है। त्यस्तै हामीहरू त अन्य अन्य भिन्नै भिन्नै मेलाहरूमा गएका हौँ होइन, पिङ खेल्न गएको हौँला है त। त्यस्तो मेलाको कुरा होइन है त यो, त्यो पनि हो, त्यो पनि एउटा बजार हो। तर यहाँ यो चित्रमा देखाएको के हो त? तरकारीहरूको हाटको बजार हो है त। यहाँ के गरिरहेका छन्? धेरै जस्तो साना साना नानी बाबुहरू बजारमा यताउता घुमिरहेका छन् आफ्ना आमा बुवाहरूसँग होइन। त्यस्तै बलुनहरू किनिरहेका छन्। त्यस्तै यहाँनिर चित्रमा देख्न सक्नुहुन्छ केराहरू, फलफुलहरू किनिरहेका छन्। यतातिर लौकाहरू होइन, गोबीहरू आदि इत्यादिहरू किनिरहेका छन् है त। आफ्नै गाउँठाउँमा उत्पादन भएर आफ्नै ठाउँमा बेचेको यहाँ चित्र देख्न सक्छौँ है। त्यस्तै यो तेस्रो नम्बरको चित्रमा तपाईँहरूले के देख्नुभएको छ ल भन्नुहोस् त? तपाईँले भन्नुहुन्छ होला, अँ यहाँ त एउटा मान्छे छ कम्प्युटर चलाइरहेको छ भन्नुभएको होला। हो, यहाँनिर के लेखेको छ? EDUCATION, education भनेको शिक्षा हो। हेर्नुहोस्, हामी सबैले के गर्नु पाउनुपर्छ त? शिक्षा लिन पाउनुपर्छ। हामी सबैले पढ्न पाउनुपर्छ है त। पढ्ने हाम्रो अधिकार हो तपाईँले भन्नुहुन्छ, तर पढ्नुहुन्न के, यस्तो गर्नु हुँदैन है। हामीले पढ्नुपर्छ। हामीलाई त यति ठुलो अधिकार दिएको छ हेर्नुहोस् त, हाम्रो राष्ट्रले यति ठुलो अधिकार दिएको छ, पढ्ने अधिकार दिएको छ। अब यो अधिकारलाई त हामीले गुमाउनु भएन, राम्रोसँग पढ्नुपर्छ है त। त्यस्तै यो कम्प्युटर भनेको पनि एउटा के हो? सूचना प्रविधि हो। सूचना प्रविधि हो। जस्तै कम्प्युटर जस्तै अरू पनि छन्, मोबाइलहरू, रेडियोहरू भन्नुहुन्छ होला, एफएम भन्नुहुन्छ होइन।
यिनीहरू के हुन् त? वाकम्यान पनि भन्नुहुन्छ होला हैन, गीत सित सुन्नुहुन्छ तपाईँले वाकम्यानमा। हो, तिनी के हुन् त? एउटा सूचनाका प्रविधिहरू हुन्, जस्तै सञ्चारका प्रविधि पनि भन्न सकिन्छ है त। र यी कुरा हामीले बुझ्नुपर्छ। अब भाइ बहिनीहरू, अब हामी पाठ एकतिर लागौँ है त। पाठ एकमा के रहेछ ल यसो पढेर सुनाउनुहोस् त। हो, यहाँ दिएको रहेछ सूचना र सञ्चार भनेर दिएको छ। हेर्नुहोस् के दिएको छ, सूचना र सञ्चार। अब यो सूचना र सञ्चार भन्ने कुरा के हो हामीले बुझ्नुपर्छ। सञ्चारको बारेमा त हामीले बुझिसक्यौँ। हामीले जानेका सुनेका कुराहरू अरूलाई भन्नेलाई के भनिने रहेछ? सञ्चार भनिने रहेछ। त्यस्तै गाउँले बोलीचालीमा हामीले भन्न सक्छौँ नि, मैले जानेको कुरा तपाईँलाई आएर सिकाउनु, तपाईँले जानेको कुरा आफ्नो बुवा मम्मीलाई सिकाउनु, उहाँले जानेको कुरा आफ्नो छरछिमेकलाई सिकाउनु, यो एउटा सञ्चार भयो। त्यस्तै सूचना भनेको के हो त? बाहिर ठाउँबाट कसैले केही कुरा हामीलाई सिकाउन खोजेको छ है त। जस्तै मैले तपाईँलाई यहाँ थिएँ सूचना दिएँ, के सूचना दिएँ? भाइ बहिनीहरू होमवर्क गर्नुपर्छ भने नि, यो एउटा सूचना हो। यो सूचना तपाईँले कहाँबाट थाहा पाउनुभयो त? आफ्नो मोबाइलबाट थाहा पाउनुभयो, सञ्चारको प्रविधिबाट तपाईँले थाहा पाउनुभयो है त। यसलाई हामीले के भन्छौँ? सूचना र सञ्चार भन्छौँ है। ल अब यहाँ दिएका चित्रहरूको बारेमा हामी पढ्न जाँदैछौँ, सबैले ध्यान दिएर सुन्नुहोला। ल भाइ बहिनीहरू, अब हामी यो पाठ एक सुरु गरौँ है त। सूचना र सञ्चारको हामीले बुझिसकेका छौँ सूचना भनेको के हो, सञ्चार भनेको के हो भन्ने कुरा। ल अब हेरौँ है त। यहाँ तपाईँलाई पहिला रातो अक्षरमा ठुलो अक्षरले लेखेको छ। ल यो पढ्नुहोस् त के लेखेको छ, सबैजनाले पढौँ है। के लेखेको रहेछ? हेरौँ र छलफल गरौँ भनेर लेखेको रहेछ। यहाँ तपाईँलाई चित्रहरू दिएको छ र हामीले यो बुझ्नुपर्छ है त। यो चित्रमा के के दिएको छ, के भन्न खोजेको हो हामीले बुझ्नुपर्छ है। ल हेर्नुहोस्, यहाँ पहिलो चित्रमा के छ ल भन्नुहोस् त। ल भन्नुहोस् त। हो, तपाईँहरूले के बुझ्नुभयो? ए, बिरामीहरू डाक्टर कहाँ गएका रहेछन्। हो, यहाँ डाक्टर कहाँमा गएका हौँ। हामी हस्पिटलमा के गर्छौँ? शान्त भएर बस्नु पर्यो है त। चिच्याउनु हुँदैन है, धेरै कुराहरू बोल्नु हुँदैन, चकबक चकबक गर्नु हुँदैन। हस्पिटल जाँदाखेरि हामी जहिले पनि शान्त भएर बस्नुपर्छ, शान्त भएर जानु पर्यो है त। यहाँ पनि लेखेको छ प्लिज किप साइलेन्स भनेको छ। के भनेको? कृपया शान्त बस्नुहोला भनेर लेखेको छ है त। हेर्नुहोस्, र यतापट्टि यहाँ महिला पनि के गर्नुभएको छ? आमा चुप्प लागेर बसिरहनु भएको छ है त। त्यसै गरी यो चित्रमा के देख्न सक्नुहुन्छ भन्नुहोस् त। यो चित्र हेर्नुहोस्, यसलाई 1 भन्यौँ, यसलाई 2 भनौँ, यसलाई 3 भनौँ र यसलाई 4 भनौँ है। ल 2 नम्बर चित्रमा तपाईँले के के देख्नुभयो ल भन्नुहोस्। स्याबास, यहाँ के छ त? विद्यार्थीहरू पढिरहेका छन्। ठिक छ, तपाईँले भनेको कुरा सही हो, तर यहाँ जान्नुपर्ने कुरा के छ त? यहाँनिर सरले के गर्नुभएको छ हेर्नुहोस्, यो सञ्चार प्रविधिको है त, एउटा सञ्चार प्रविधि हो, यसलाई प्रोजेक्टर भन्छ। यो प्रोजेक्टरलाई कहाँ देखाइएको छ त? यहाँ पर्दामा देखाइएको छ। हेर्नुहोस्, यो पर्दामा हामीले केही कुराहरू देख्न सक्छौँ। हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्। पर्दाबाट यो यहाँ हेर्नुहोस् त, प्रोजेक्टरबाट केही कुराहरू पर्दामा देखाइएको छ र यतातिर सबैजनाको ध्यान यो पर्दातिर छ है त। यहाँ हेरेर पढिरहेका छन्। यहाँ हेर्नुहोस्, माइक्रोस्कोप रहेछ, त्यस्तै अन्य अन्य धेरै टेस्ट ट्युबहरू यताउता देखाइएको छ है त। यहाँ के छ? सञ्चार प्रविधिबाट उनीहरूले पढिरहेका छन्। जसरी अहिले तपाईँहरूले बसेर मैले पढाइरहेको कुराहरू तपाईँले पढिरहनु भएको छ, यसलाई के भन्छौँ? एउटा सञ्चारको प्रविधि भन्छौँ है त। सञ्चार प्रविधिबाट पढिरहेका छन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। सञ्चार प्रविधिबाट पढिरहेका छन् र सूचना प्राप्ति गरिरहेका छन् है त। केही नयाँ कुराहरू सिकिरहेका छन् भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। त्यसै गरी यो 3 नम्बरमा के चित्र देखाएको छ भाइ बहिनीहरू? ल भन्नुहोस् तपाईँहरूले। हो, यहाँ के देखाएको छ? पोलहरू देखाएको छ। के को? लाइनको पोलहरू अथवा इलेक्ट्रिसिटीका पोलहरू देखाइएका छन्, बिजुलीका पोलहरू। यो पोलमा यस्तो यो चिन्ह छ नि, यो चिन्ह के को हो? खतराको चिन्ह हो है त। हेर्नुहोस्, मान्छेको टाउको हड्डी र हड्डीले क्रस चिन्ह गरायो भने यो के हो त? खतराको चिन्ह हो है त, खतराको सङ्केत हो भनेर हामीले बुझ्नुपर्छ। हामीले ल तपाईँहरू आफै भन्नुहोस् त, तपाईँको घर छेउछाउमा भएका बिजुलीका पोलहरू गएर तपाईँले हातले छुनुहुन्छ? छुनु हुँदैन है त, के थाहा करेन्ट लाग्न सक्छ है।
अनि मान्छेको ज्यान पनि जान सक्छ। त्यही भएर खतरा भनेर यहाँ चिन्ह देखाएको छ। र हामीले ए यसमा खतराको चिन्ह छैन, छोए पनि हुन्छ भनेर छुनु हुँदैन है।
हामीलाई यसलाई हामी के भन्छौँ?
जस्तो सुकै पोल होस् है त, जेकै होस्, तर हामीले बिजुलीहरूसँग करेन्टहरूसँग खेलवाड गर्नु हुँदैन।
त्यही भएर भनेर
तपाईँहरूले समाचारहरू पनि सुन्नुभएको होला, करेन्ट लागेर मान्छेको मृत्यु भनेर। हेर्नुहोस्, करेन्ट लाग्यो भने सित्ती मान्छे के हुन्छ, मर्छ नै। कोही कोही होलान् भाग्यमानी, उनीहरू बाँच्न सक्छन् है त।
एकदम मुस्किल, एकदमै
त्यसै गरी अर्को 4 नम्बरको चित्र छ, यहाँ के छ
हैन, त्यही भएर यो
भन्नुहोस्? यहाँनिर बस छ। यो बस कहाँदेखि कहाँ जान लागेको रहेछ? यहाँ झापा लेखेको छ, झापादेखि काठमाडौँतिर अथवा काठमाडौँबाट झापा जान लागेको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है त। यसले के गर्छ ल, बसको काम के हो ल भन्नुहोस् त?
के हुन्छ?
हो, एक ठाउँदेखि अर्को ठाउँ पुर्याउने, मान्छेहरूलाई एक ठाउँदेखि अर्को ठाउँ पुर्याउने। त्यस्तै गाडीहरूको काम के हुन्छ? माल सामानहरू एक ठाउँदेखि अर्को ठाउँ पुर्याउने होइन? हो, यस्ता यस्ता कामहरू के रहेछ, यो गाडीहरूको काम रहेछ, यातायातको काम हुने रहेछ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो है त। ल, यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू, यहाँ दिएका चारवटा चित्रहरूको बारेमा हामीले पढिसकेका छौँ, 1 2 3 4 को बारेमा, र हामीले धेरै कुराहरू सिकिसकेका छौँ। अब हामी तल जाउँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई भनिएको रहेछ प्रश्नहरू भनेर सोधेको छ। के सोधेको छ? प्रश्नहरू भनेर सोधिएको छ। अब हामीले के गर्नु पर्यो त भन्नुहोस् त? हो, यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले दिनु पर्यो भनेको है त। ल अब सुरु गरौँ। के के प्रश्नहरू रहेछन् हामी छलफल गर्दै उत्तर दियौँ है त। यहाँ लेखेको छ अ नम्बरमा पहिलो चित्रमा देखाइएका सङ्केतले के जनाउँछ भनेको छ। हेर्नुहोस्, यहाँनिर सङ्केत देखाइएको छ, हेर्नुहोस् यहाँ।
के हो?
र यस्तै यहाँनिर पनि अर्को सङ्केत देखाइएको छ। यो के को सङ्केत हो यो थाहा तपाईँलाई?
नम्बर 1।
फोक्सोको।
अब हामी प्रश्न गर्नु
हेर्नुहोस्, हाम्रो भित्रको सास फेर्ने फोक्सो भन्छ है त। हामीले सास कहाँबाट फेर्छौँ? फोक्सोबाट फेर्छौँ। त्यस्तै यहाँ के लेखेको छ? प्लिज किप साइलेन्स भनेको छ,
है। पर्यायवाची भनेको
चुप लागेर बस्नु र फोक्सोको चिन्ह देखाएको रहेछ है त। अब यहाँ हामीले थाहा पाउनु पर्यो, पहिलो चित्रमा देखाइएका सङ्केतले के जनाउँछ त?
भनेको के हो?
चुप लागेर बस्ने,
तपाईँसँग कति शक्ति छ हैन, कति पावर छ, तपाईँसँग कति बल छ, क्षमता छ, त्यो भनेको नै शक्ति।
चुप लागेर बस्ने
अब यसको पर्यायवाची यहाँ एब्सोल्युटली क्षमता हुन्छ।
र फोक्सोको
अवश्य पनि हाम्रो क्षमता यसको के हुन्छ? पर्यायवाची शब्द हुन्छ।
के दिएको छ? सङ्केत जनाउँछ,
प्रयास हो, हाम्रो जमर्को हो हैन। त्यही भएर यो चाहिँ शक्तिको पर्यायवाची शब्द हुँदैन। त्यो प्रयास पनि हाम्रो शक्तिको पर्यायवाची शब्द हो।
जनाउँछ भनेर लेख्नुपर्ने हुन्छ। के लेख्नु पर्यो?
क्षमता।
पहिलो चित्रमा देखाइएका सङ्केतले चुप लागेर बस्ने मात्र लेखे पनि हुन्छ, चुप लागेर बस्ने जनाउँछ लेख्दा पनि भयो है त।
प्रश्न
यो पछाडिको नलेखौँ, तपाईँहरूलाई धेरै कुराहरू पनि नसिकाम एकैचोटि।
त्यसै गरी देव भनेको के हो? देव भनेको
तपाईँले के लेख्नु पर्यो उत्तरमा? पहिलो चित्रमा देखाइएका सङ्केतले चुप लागेर बस्ने जनाउँछ भनेर तपाईँले लेख्नु पर्यो है त। नत्र हस्पिटल जनाउँछ जहाँ हामी चुप लागेर बस्नुपर्छ भनेर पनि लेख्न सक्नुहुन्छ है।
दानव मानव र भगवान
त्यसै गरी आ नम्बरमा छ भाइ बहिनीहरू, के छ?
भनेको मनुष्य
दोस्रो चित्रमा के देखाइएको छ भनेको छ। ल हेर्नुहोस्, यो दोस्रो चित्रमा के छ त?
देवको विज्ञ
हामीले के भनेका हौँ? सञ्चार प्रविधिद्वारा पढाइएको
भनेको वाच्य।
देखाइएको छ है त। अब यहाँ लेखौँ,
अब अर्को प्रश्नमा जाउँ। गमा ड्यास अनेकार्थी शब्द हो। अनेकार्थी शब्द है। अप्सन हेर्नुभन्दा अगाडि हामी कुरा बुझ्छौँ।
बाट पढाइएको।
अनेक प्लस अर्थ बाट अनेकार्थ।
हेर्नुहोस्, दोस्रो चित्रमा सञ्चार प्रविधिबाट पढाइएको देखाइएको छ अथवा पढाएको देखाइएको छ भनेर तपाईँले उत्तर लेख्न सक्नुहुन्छ है।
कुनै शब्द अर्थ
के? दोस्रो चित्रमा सञ्चार प्रविधिबाट पढाइएको देखाइएको छ भनेर लेख्नु पर्यो है। सबैजनाले लेख्नुहोला, बुझ्नुहोस् अनि लेख्नुहोस्। बुझ्नु भएन भने प्रश्न गर्ने है त। प्रश्नहरू सोध्ने बानी तपाईँले बसाल्नुपर्छ। त्यस्तै यी नम्बरमा छ, बिजुलीको खम्बामा देखाइएको सङ्केतले के जनाउँछ? खतरा जनाउँछ,
यो आगन्तुक शब्द हो। विदेशबाट आएका शब्दलाई हामी आगन्तुक शब्द भन्छौँ।
खतरा जनाउँछ है त।
आगन्तुक
हामीले भर्खर कुरा गरेका हौँ, यो पोलमा यस्तो चिन्ह देखायो, यस्तो सङ्केत देखायो भने के हुन्छ त? ए पोललाई छुन हुने रहेन रहेछ भन्ने कुरा हामीले थाहा पायौँ, खतराको सङ्केत दिएको छ भनेर तपाईँले लेख्नु पर्यो। बिजुलीको खम्बामा देखाइएको सङ्केतले खतरा जनाउँछ भनेर तपाईँले उत्तर लेख्नु पर्ने हुन्छ।
लेख्नुहोस् है।
उत्तर भनेको के हो अर्थ, भनेको
त्यसै गरी यी नम्बरमा छ, चित्रमा देखाइएको बस कहाँ चल्ने हो भनेको छ। ल भन्नुहोस् त, यहाँ चित्रमा देखाइएको बस कहाँ चल्छ त? झापादेखि काठमाडौँ है त। ल लेखौँ,
एन्सर के हुन्छ? डिरेक्सन अथवा दिशा। र अर्को उत्तर भनेको के हो? एन्सर, कुनै पनि प्रश्नको के हुन्छ?
झापादेखि काठमाडौँ।
त्यो उत्तरको अर्को एन्सर हो, अर्थ हो, हैन?
हेर्नुहोस्,
त्यसको दुईटा अर्थ एउटा डिरेक्सन, अर्को एन्सर।
यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। के लेख्नु पर्यो?
दिशा र
चित्रमा देखाइएको बस झापादेखि काठमाडौँ चल्ने हो भनेर तपाईँले उत्तर लेख्नुपर्ने हुन्छ है।
यो अनि अर्को
ल लेख्नु होला।
यो खच्चड भनेको के
त्यस्तै अर्को छ प्रश्न, तपाईँले सवारी साधनको प्रयोग कहाँ कहाँ भएको देख्नुभएको छ भनेको छ।
हैन?
अब म यसलाई भन्छु, तपाईँले लेख्नु पर्यो। अब तपाईँले सोच्नुहोस् त, ल यो सवारी साधनको प्रयोग कहाँ कहाँ भएको छ भन्नुहोस्।
र यो खच्चड
हो, स्कुल जाँदाखेरि भन्नु होला, हो भ्यानको प्रयोग गरिन्छ, हो पढ्न जाँदाखेरि है त, पढ्न जाँदाखेरि भयो।
अब यहाँ अनेकार्थी शब्द उत्तर भनेको
त्यस्तै यात्रुहरूलाई एक ठाउँदेखि अर्को ठाउँ जानको लागि भनेर हामीले बुझ्नुपर्छ है त। कहाँ कहाँ?
उत्तर
यात्रुहरूलाई एक ठाउँदेखि अर्को ठाउँ जान।
हेर्नुहोस् त,
त्यस्तै अरू तपाईँले गाडीहरूमा देख्नुभएको होला नि, जनावरहरूलाई एक ठाउँदेखि अर्को ठाउँ लगेको है त। त्यस्तै के भयो, जनावरहरूलाई पनि एक ठाउँदेखि अर्को ठाउँ लग्नको लागि सवारी साधनको प्रयोग हुने रहेछ। त्यस्तै अरू खाद्यान्नहरू तपाईँहरूले देख्नुभएको होला आफ्ना गाउँठाउँमा के हुन्छ भन्नुहोस् त?
उत्तर हो
बजार जानुहुन्छ, सामान किन्नुहुन्छ टन्नै, अनि त्यो सामानहरू के गर्नुहुन्छ? सबै बोकेर ल्याएर आउनुहुन्छ त? सक्नुहुन्न। के गर्नुहुन्छ? एउटा गाडी अथवा अटो मगाउनुहुन्छ होला, हो त्यो अटोमा राखेर ल्याएर आउनुहुन्छ। अब त्यो पनि लेख्नु पर्यो।
छैन। त्यसो भए के भन्छ?
के लेख्नु पर्यो? खाद्यान्नहरूलाई ओसार पसार गर्न। के? खाद्यान्नहरू अथवा तरकारीहरू, फलफुलहरूलाई ओसार पसार गर्न लेख्न सक्नुहुन्छ, अथवा एक ठाउँदेखि अर्को ठाउँ लग्न।
अब
त्यस्तै यात्रुहरूलाई एक ठाउँदेखि अर्को ठाउँ लग्न। त्यस्तै अर्को के?
उसले लागेर विभिन्न अर्थ भएका शब्दलाई हामी
वाहनहरू, जस्तै जनावरहरू होइन। त्यस्तै अरू भन्नुहोस् के?
उम्दा
चल्लाहरू, कुखुराहरूलाई एक ठाउँदेखि अर्को ठाउँ लग्न। त्यस्तै अरू पनि देख्नुभएको छ होला, काठहरूलाई बोकेर होइन, ट्र्याक्टरहरूले एक ठाउँदेखि अर्को ठाउँ लगेको हुन्छ, ट्रकहरूले। हो, यिनी यिनी कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। र भाइ बहिनीहरू तपाईँहरूले लेख्नुहोस् है, मैले भनेका कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसै गरी ऊ नम्बरमा छ, तपाईँको कक्षा कोठामा कुन कुन प्रविधिको प्रयोग भएको छ? हेर्नुहोस् यहाँ जसरी यो कक्षा कोठामा के के प्रविधि प्रयोग भयो त, ल भन्नुहोस् त। बिजुली भएको एउटा, यो बिजुली पनि एउटा के हो? सञ्चारको माध्यम हो है त। यदि बिजुली छैन भनेपछि यिनीहरू सामानहरू चल्दैन। त्यस्तै अर्को प्रोजेक्टर भएको छ। त्यस्तै तपाईँले लेख्नु पर्यो के के छन् त तपाईँको कक्षा कोठामा कुन कुन प्रविधिको प्रयोग भएको छ। प्रोजेक्टरको भएको छ भने प्रोजेक्टर लेख्नुहोस् होइन। त्यस्तै सरहरूले बेला बेलामा तपाईँहरूलाई कम्प्युटर ल्यापटपबाट देखाउनुहुन्छ होला, त्यो लेख्नु पर्यो, ल्यापटप कम्प्युटर भन्न सक्नुहुन्छ होला। कतिपय सरहरूले ल मोबाइलबाट सुन है गीत भनेर सुनाउनुहुन्छ होला, त्यो पनि के भयो एउटा सञ्चारको के हो प्रविधि हो है त, प्रविधि। मोबाइल फोन हैन, कम्प्युटर, ल्यापटप, त्यसै गरी प्रोजेक्टर, त्यसै गरी बिजुलीहरू भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। र भाइ बहिनीहरू मलाई पूर्ण विश्वास छ तपाईँले यहाँ दिएका प्रश्नहरूको उत्तर तपाईँले थाहा पाइसक्नुभयो होला है त। ल धेरै खुसी लाग्यो, थाहा पाउनुपर्छ है र यसलाई लेख्नु पनि पर्छ, लेख्नु होला है त। ल त्यसै गरी अब म अर्को पान्नामा जाँदैछु, सबैजनाले पान्ना पल्टौँ है त। ल हेरौँ यहाँ तपाईँलाई दिएको छ, यहाँ के लेखेको छ भाइ बहिनीहरू, हेरौँ र छलफल गरौँ भनेको छ। ल हेर्नुहोस् यहाँ दिएका चित्रहरू हामीले के हेर्नु पर्यो, हेर्नु पर्यो र छलफल गर्नु पर्यो है। ल यो पहिलो चित्र के को हो? मोबाइलको हो। के को हो? मोबाइल भन्छ है त, मोबाइल भन्छ। मोबाइल लेखेँ, तपाईँहरूलाई थाहा छ। यो मोबाइलको काम के हो थाहा छ? हो, हामीले गीत सित सुन्छौँ, अरू समाचारहरू हेर्छौँ, भिडियोहरू हेर्न सक्छौँ। यिनीहरू के हो नि त मोबाइलको काम हुन्। अर्को पनि काम छ, के हो भन्नुहोस् त? हो, तपाईँले घरमा बसेर पढिरहनु भएको छ, यो पनि के हो मोबाइलको काम हो है त। अब सबै प्रविधिहरूको के हुन्छ, एउटा सकारात्मक काम हुन्छ, राम्रो काम गर्छ, त्यस्तै अर्को नराम्रो काम पनि हुन्छ है त। फाइदा र बेफाइदा हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। अब तपाईँहरू के गर्नुहुन्छ, घरमा बसेर दिनभरि मोबाइल चलाएर फ्री फायर खेल्नुभयो भने के हुन्छ, पढाइ डामाडोल, पढाइ त गयो नि। त्यो हाम्रो काम हो, गेम खेल्ने हाम्रो काम हो त होइन। विद्यार्थीको काम के हो, पढ्ने हो। त्यस्तै गेम खेल्नु एउटा के भयो, नराम्रो काम भयो है त।
त्यो खराब हो। त्यस्तै दिनभरि हेरेर बहिनीहरूले सिरियल हेर्नुहुन्छ होला, ट्याक्क खोल्यो होइन, कुमकुम भाग्य यताउता भन्दै हेर्नुहुन्छ होला। यो पनि के हो? एउटा नकारात्मक ऊ हो है त, प्रविधि त्यसले लिएको निम्ताएको कुराहरू है। त्यही भएर हामीले सञ्चारका प्रविधिहरूलाई हामीले के गर्नुपर्छ त? सदुपयोग गर्नुपर्छ। के गर्नुपर्छ? सदुपयोग गर्नुपर्छ है त। त्यसै गरी यहाँ अर्को चित्र देखाएको छ। यो के को हो? कम्प्युटर हो। के हो? कम्प्युटर। त्यस्तै हेर्नुहोस् त, यहाँ यो चित्रमा के देख्नुहुन्छ? एउटा मान्छे सुट बुट लगाएर होइन, ट्याक्क जुत्ताहरू लगाएर टाई लगाएर के गर्दैछ? मोबाइल कानमा राखेर हेलो गर्दै बोल्दै हिँडिरहेको तपाईँले देख्नुभएको छ है त। कोहीसँग बोलिरहेको छ हेर्नुहोस्, आफ्नो साथमा नभएको मान्छे कति टाढा होइन, उसँग पनि मजासँग फोनमा बोलिरहेको छ। त्यस्तै यहाँ अखबार लेखेको छ। यो के हो? पत्रिका हो। यो पत्रिकामा पनि के हुन्छ? धेरै सूचनाहरू हुन्छन् है त। हाम्रो वरिपरि के भयो यस्ता कुराहरू पत्रिकामा लेखेको हुन्छ, हामीले हेर्नुपर्छ है त। पत्रिका पनि एउटा के हो? सूचनाको के हो? माध्यम हो है। के हो? सूचनाको माध्यम हो। त्यस्तै यसलाई पनि के हो? कम्प्युटरै हो। पहिला पहिला यस्तो कम्प्युटर हुन्थ्यो भाइ बहिनीहरू, हामी सानसानोमा हुँदाखेरि। अहिले तपाईँ हुँदाखेरि ट्याक्क यस्तो कम्प्युटर हुन्छ। हेर्नुहोस् कति फरक भइसक्यो। हाम्रो सूचनाका प्रविधिहरू, माध्यमहरू कति चाँडै चेन्ज भइरहेका छन्, परिवर्तन भएका छन् है त। त्यसै गरी यो चित्रमा तपाईँले के देख्नुहुन्छ भन्नुहोस् त?
को त छ, यसको अर्थ
हो, एउटा भाइ ट्याक्क मेचमा बसेर होइन यहाँ हेरिरहेको छ, टिभी हेरिरहेको छ। यसलाई टिभी भन्छ अथवा टेलिभिजन भन्छ है त। टेलिभिजन भनिन्छ है, टिभी नभन्नु होला, पूर्ण रूपमा हामीले बोल्नुपर्छ है त। के? टेलिभिजन भन्छ। टेलिभिजनमा के हुन्छ? हामीले हेर्छौँ, सुन्छौँ होइन, आहा कति राम्रो के चलिरहेको रहेछ, टेली श्रृङ्खलाहरू पनि हेर्नुहुन्छ होला तपाईँले आफूलाई मनपर्ने। जस्तै हामी सानो सानो हुँदाखेरि फिल्महरू हेर्थेनौँ, मेरी बासै, जिरे खुर्सानी, तितो सत्य जस्ताहरू हामीले हेर्थ्यौँ, महाभारतहरू हेर्थ्यौँ, रामायणहरू हेर्थ्यौँ है त। र मैले तपाईँहरूलाई भनेको छु नि, रामायण र महाभारत हेर्नुहोला भनेर। एउटा मात्र विद्यार्थी हुनुहुन्थ्यो, एउटा मात्र भाइले मलाई भनेको थियो फोन गरेर, सर मैले महाभारत र रामायण हेरिरहेको छु भन्दै थियो। त्यो भाइलाई मैले पुरस्कार पठाएको थिएँ। तपाईँहरूले पनि अब गर्नु पर्यो है त, रामायण र महाभारतहरू हेर्ने है खाली समयमा।
अझ स्पष्ट हुने गरी वाक्यमा
र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यहाँ दिएका चित्रहरूको बारेमा छलफल गऱ्यौँ। यी चित्रहरू के का रहेछन् त? सञ्चारका प्रविधिका रहेछन् है त, अथवा सूचनाका माध्यमहरू रहेछन् भनेर हामीले थाहा पायौँ। अब यहाँ तल के लेखेको छ, सबैजना भाइ बहिनीहरूले राम्रोसँग पढेर बुझ्नुहोला है। ल सबैजनाले पढ्नुहोस् के लेखेको छ।
एउटा व्यक्तिले खोकी देखाउनु के हो?
यहाँ लेखेको छ, हामी रेडियो सुनेर र टिभी हेरेर खबर र अथवा जानकारी प्राप्त गर्छौँ। हेर्नुहोस्, हामी के गर्छौँ? रेडियो सुनेर, रेडियोलाई सुन्छौँ हामीले, हेर्दैनौँ नि त। कि रेडियो पनि हेरेर बस्नुहुन्छ तपाईँहरूले?
प्रत्येक वर्गमा
पक्कै पनि हेरेर बस्नुहुन्न होला। अथवा तपाईँहरू त अहिले रेडियो पनि कस्तो हुन्छ भन्ने नै थाहा छैन होला, कतिपय भाइ बहिनीले देख्नुभएको छैन होला है।
नामलाई एउटा
टिभी हेरेर, टिभी चाहिँ प्रायः जसो भाइ बहिनीको घरमा अहिले छ, टिभी हेरेर खबर र जानकारीहरू हामीले के गर्छौँ? पाउँछौँ, प्राप्त गर्छौँ लेखेको छ। यसलाई सूचना भनिन्छ। हेर्नुहोस्, टिभी, रेडियो, अखबारहरू पढ्ने, कम्प्युटरहरू, मोबाइल फोनहरूबाट हामीले केही कुराहरू सुनेर अथवा हेरेर जानकारी पाउँछौँ भनेपछि यसलाई के भन्छौँ? सूचना भनिने रहेछ। पत्र पत्रिका हेरेर पनि सूचना थाहा पाउन सकिन्छ। हेर्नुहोस्, यहाँ पनि लेखेको छ, पत्र पत्रिका अथवा अखबार भन्छ है त, त्यसलाई हामीले हेरेर पनि सूचनाहरू पाउन सक्छौँ। अब हेरेर भन्ने हेर्ने मात्र होइन नि त, पढ्नु पनि पर्यो है। पत्रिका तपाईँको अगाडि सर्र हेर्नुभयो, के के लेखेको छ थाहा नै छैन, त्यो भएपछि तपाईँले सूचना पाउनुहुन्छ त? पाउनु हुँदैन। सूचना पाउनको लागि के गर्नु पर्यो? पढ्न पनि पर्यो। त्यस्तै किताब पढेर पनि नयाँ जानकारी पाइन्छ। यो नयाँ नयाँ कुराहरू, नयाँ जानकारी भनेको के हो? नयाँ कुराहरू है त, नयाँ अध्ययन, नयाँ शिक्षा, नयाँ ज्ञान भनेको है त। पढेर पनि हामीले नयाँ नयाँ कुराहरू अथवा नयाँ नयाँ सूचनाहरू हामीले थाहा पाउने रहेछौँ भनेर बुझ्यौँ। हिजो आज सूचना लिन इन्टरनेटको पनि प्रयोग गरिन्छ। हेर्नुहोस् त, हिजो आज भनेको आजभोलि, अहिले तपाईँको समयमा इन्टरनेटको प्रयोग गरेर तपाईले
शब्द प्रयोगबाट चाहिँ यो प्रश्न दिएको
विभिन्न सूचनाहरू प्राप्त गर्न सक्नुहुन्छ। घरमै बसेर विभिन्न सूचनाहरू तपाईले थाहा पाउन सक्नुहुन्छ भनेको छ है त। त्यसैगरी आफूले थाहा पाएको खबर अरूलाई भन्नु के हो? सञ्चार हो।
पर्ने गर्छ।
हेर्नुहोस् है, केही हामीले कुराहरू सुनेर, हेरेर, पढेर केही कुराहरू हामीले जान्छौँ, ज्ञान गर्छौँ है त, ज्ञानहरू ल्यायौँ अथवा शिक्षाहरू पायौँ भने त्यसलाई सूचना भन्ने रहेछ। र आफूले त्यो सूचनाबाट प्राप्त गरिसकेको ज्ञानलाई, तपाईँले जानेको कुरालाई
सुरुमा।
अरूलाई भन्नु, जस्तै तपाईँले आफ्नो आमा बुबालाई भन्न सक्नुहुन्छ, छरछिमेकीलाई भन्न सक्नुहुन्छ, आफ्नो साथीभाइलाई सुनाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। त्यसलाई के भनिने रहेछ? सञ्चार भनिने रहेछ। यो कुरा मैले माथि पनि भनिसकेको छु है त, अगाडि पनि गरिसकेका छौँ यो कुराहरू।
यो हाम्रो
त्यस्तै यहाँ छ, मोबाइल फोनबाट एक आपसमा कुराकानी गर्न सकिन्छ। मोबाइलबाट के गर्न सकिन्छ? एक आपसमा कुराकानी गर्न सक्ने रहेछौँ। प्रविधिको प्रयोगले कामलाई सजिलो बनाउँछ। हेर्नुहोस्, यस्ता प्रविधिको प्रयोग गरेर हाम्रो कामलाई के गराउने रहेछ? सजिलो बनाउने रहेछ। जस्तै तपाईँसँग मोबाइल फोन छ, मानौ तपाईँहरू दुईजना साथीहरू हुनुहुन्छ है त, एउटा ए अर्को बी भन्ने साथी हुनुहुने रहेछ। एउटाको नाम ए रहेछ, अर्कोको नाम बी रहेछ। एसँग मोबाइल फोन छ, बीसँग मोबाइल फोन छैन
विवेकशील,
अथवा छैन ल मानौ। त्यस्तै तपाईँको गाउँमा एउटा समस्या पर्यो। के समस्या पर्यो?
विवेक।
ए को मम्मी बिरामी हुनुभयो र बीको पनि मम्मी बिरामी हुनुभएको छ है।
अब कुन चाहिँ हाम्रो
अब त्यस्तै एसँग के छ? मोबाइल छ।
बोल्ने बेलामा के भन्छौँ? विवेक।
के छ? मोबाइल फोन छ। उसले के गर्न सक्छ? एम्बुलेन्सलाई फोन गर्न सक्छ घरमै बसेर ट्याक्क।
को प्रयोग
अनि एम्बुलेन्स एकैछिनमा घरमा आउँछ र उसको आमालाई लगेर हस्पिटल लगेर के गर्छ त? बचाउन सक्छ। कामलाई सजिलो बनायो नि, छिटो तरिकाले बनायो भनेको है त। त्यस्तै बीसँग मोबाइल छैन, बीको आमा बिरामी हुनुभयो, अब उसलाई के गर्नु पर्यो? एम्बुलेन्स बोलाउनलाई एम्बुलेन्स खोज्दै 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 हिँड्दै जानु पर्यो है त। 2 दिन पनि लाग्न सक्छ, एम्बुलेन्स नभेटिन पनि त सक्छ। त्यतिखेरसम्म के हुन्छ? आमाको मृत्यु पनि हुन सक्छ। र यसरी हामीले के बुझ्यौँ त? ए सञ्चार प्रविधिले, यस्ता सूचना र सञ्चार प्रविधिले हाम्रो कामहरूलाई सजिलो गराउन सक्ने रहेछ भन्ने कुराहरू हामीले थाहा पायौँ है त।
लेख्नुहोस् भनेर सूचीकरण मनमा नै भयो।
त्यस्तै यहाँ छ अर्को, यसका बेफाइदा पनि छन्। हेर्नुहोस्, फाइदा बेफाइदाका कुराहरू अघि हामी कुरा गरेका थियौँ।
लेख्नुपर्ने हुन्छ।
फाइदाहरू के रहेछ? कामलाई सजिलो बनाउने है त। त्यस्तै नयाँ नयाँ कुराहरूको ज्ञान प्राप्ति गर्ने, यिनीहरू के हुन्? फाइदा हुन्। मोबाइल फोन धेरै हेर्दा आँखामा समस्या आउँछ। हेर्नुहोस् बेफाइदा, यदि हामीले मोबाइलहरू धेरै मात्रामा चलायौँ भने, धेरै चलायौँ भने, हेरिराख्यौँ भने के हुने रहेछ? हाम्रो आँखा कमजोरी हुने रहेछ है। के हुने रहेछ? हाम्रो आँखा कमजोरी, हाम्रो आँखामा समस्याहरू आउने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै कम्प्युटर र टिभी पनि लामो समय हेर्नु हुँदैन। किन हेर्नु हुँदैन त? हाम्रो आँखामा समस्या आउन सक्छ। त्यसैले कम्प्युटर, टिभी, मोबाइल फोन जस्तो हामीले धेरै प्रयोग गर्नु हुँदैन है त।
कोट गर्नु पर्यो के अरे आमाले।
थोरै प्रयोग गर्ने, तर कस्तोमा? फाइदाको लागि प्रयोग गर्ने भनेर यहाँ सिकाएको छ है त। र यसरी यो हामीले पढिसकेका छौँ। तपाईँहरूले धेरै कुरा थाहा पाइसक्नु भएको छ होला है। र तपाईँकै घरमा धेरै प्रविधिहरू छन्, जस्तै रेडियो होला कसैको घरमा, मोबाइल फोन त नहुने अहिले जमानै छैन, सबैकोमा छ। कोही कोही भाइ बहिनीको घरमा ल्यापटपहरू होला, कम्प्युटरहरू होला, र टिभी पनि अहिले सायद सबैको घरमा छ होला। र तपाईँहरूले त्यसबाट के गर्नुहुन्छ? धेरै कुराहरू सिक्नुहुन्छ होइन। घरमै बसेर कति टाढा टाढाको कुराहरू घरमै हेर्न सक्नुहुन्छ है त। त्यस्तै पहिलाको हामी सानो हुँदाखेरि यस्तो यस्तो हुन्थेन,
नहुने तर वाक्यमा
हामीलाई कि त चिठी पठाउनु पर्थ्यो, चिठी पठाउनलाई पनि एक महिना जति लाग्थ्यो। त्यस्तै एउटा कटुवाल दाई आएर भन्नुहुन्थ्यो गाउँघरमा, ल यस्तो यस्तो हुन लाग्छ, तपाईँहरू आउनुहोला भनेर भन्नुहुन्थ्यो, सूचना दिनुहुन्थ्यो। त्यस्तै अहिले के छ, घरमै बस्यो, एक कल हान्यो, समस्या हल है। र यसरी यो पढेर हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस्, तपाईँलाई यहाँ 1 2 3 4 5वटा प्रश्न दिएको छ, 5-6वटा प्रश्न दिएको छ। यी 6वटा प्रश्नहरूको हामीले उत्तर दिन सक्नु पर्यो है त। भर्खर पढ्यौँ, यत्रो कुरा बुझ्यौँ, अब हामीले के कति बुझ्यौँ भनेर यहाँ प्रश्न सोधेको छ। यहाँ तपाईँलाई सोधिएको रहेछ, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ।
के भनेको छ? तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। अ नम्बरमा छ सूचनाका माध्यमहरू के के हुन् भनेको छ। अब के के हुन्? एउटा मोबाइल हो, भर्खर यहीँ थाहा छ, म यसलाई मेटाएँ। रेडियो, मोबाइल, टिभी हैन।
शुद्ध वाक्य हो है।
अब हामीले लेखौँ है त। किताब पनि हो, हेर्नुहोस्, रेडियो रहेछ, टिभी रहेछ, त्यस्तै अरू के छन्? पत्र पत्रिका छन्, किताब पनि रहेछ, कम्प्युटर रहेछ है। अब यिनीहरू हामीले लेख्नु पर्यो। ल लेख्नुहोस्, कम्प्युटर लेख्नुहोस्, रेडियो लेख्नुहोस्, टिभी लेख्नुहोस्, पत्र पत्रिका लेख्नुहोस् है त।
पत्ता लगाउनु पर्नेछ। ठिक छ? अब यहाँ हेर्नुहोस्, पहिलो शब्द छ हामी।
रेडियो,
पोखराबाट हामी
कम्प्युटर,
यो एउटा वाक्य पढ्नु पर्यो। पोखराबाट हामी काठमाडौँ आइपुग्यौँ अनि ठुलो झोला बोकेर गुरुसित
टिभी, पत्रिका, पत्रिका है।
पो लाग्यौँ भनेर यसरी एउटा वाक्य हामी हेर्नुहोस्, यहाँ हामी
ल यसरी तपाईले लेख्न सक्नुहुन्छ, लेख्नुहोस्। माथिबाट पनि हामीले खोजेर लेख्न सक्छौँ है त। ल त्यस्तै यहाँ अरू के छुट्यो भन्नुहोस् त?
मान्छेहरूलाई
किताब छुट्यो है त।
हामी भन्ने शब्द
हामीले यसरी बुझेर लेख्नुपर्छ है। अरू धेरै छन्, अहिले हामीले 4-5 वटा बुझे पुग्छ है त। तपाईँ ठुलो हुँदै गर्नुहुन्छ, धेरै धेरै यस्ता नयाँ प्रविधिहरू आउनुहुन्छ र यस्ता प्रविधिहरूको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ है।
देखाइरहेको हुनाले
त्यस्तै आ नम्बरमा छ सूचना एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनेलाई के भनिन्छ भनेको छ। के भनिन्छ ल भन्नुहोस् त?
पोखराबाट हामी काठमाडौँ ठुलो झोला बोकेर स्वयम्भूतिर पो लाग्यौँ।
सञ्चार भनिन्छ है। अब लेख्नु पर्यो,
यो दुईटा वाक्यहरूलाई गर्ने शब्दले जोडेको छ।
सूचना एक ठाउँबाट
वाक्य अथवा दुईटा शब्दलाई जोड्ने जुन शब्द छ त्यसलाई हामी के भन्छौँ?
अर्को ठाउँमा लेख्नुहोस् है, सबैजनाले लेख्नुहोस्।
अनि भनेको यो सम्बन्धको
पुर्याउनुलाई
दुईटा वाक्यहरूलाई जोडिराखेको।
के भनिन्छ भाइ बहिनीहरू?
अब यहाँ अर्को छ ठुलो।
स्याबास, सञ्चार भनिन्छ।
अनि
ल धेरै राम्रो है, लेख्नुहोस्।
कस्तो झोला, सानो झोला कि ठुलो झोला कि
सूचना एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनुलाई सञ्चार भनिन्छ। ल धेरै राम्रो उत्तर भन्नुभयो तपाईँले, मैले यही उत्तर लेखेँ है त।
कस्तो झोला त्यही भएर नाम वा सर्वनाम
ल त्यस्तै यी नम्बरमा छ छिमेकी गाउँटोलमा खबर पुर्याउनु पर्दा कुन कुन तरिका अपनाइन्छ भनेको छ। एउटा फोन गर्न सकिन्छ
विशेषण हो, किनभने झोला
हैन, अर्को के म्यासेज गर्न सकिन्छ।
विशेषताले ठुलो
तपाईँहरूले पनि गर्नुहुन्छ होला नि त, फेसबुक सबैले खोल्नु भएको होला अनि आफ्नो साथीहरूलाई म्यासेजहरू गर्नुहुन्छ होला हैन। ल है खेल्न आइज, ल भोलि स्कुल नआउने है, यस्तै यस्तै तपाईँले गर्नुहुन्छ होला। हो, यी के हुन्? म्यासेजहरू हुन्। त्यस्तै चिठी लेख्न सकिन्छ। त्यस्तै अर्को के गर्न सक्नुहुन्छ भन्नुहोस्? एउटा फोन गर्न सक्नुहुन्छ हैन। त्यस्तै म्यासेज गर्न, चिठी लेख्न र त्यस्तै अर्को घर घर पनि त जान सक्नुहुन्छ नि, नजिकै छ भने त के हुन्छ, घर घर गएर पुग्न, घर घर पुग्न सक्नुहुन्छ।
भनेको के हो? गुरुसित भन्न खोजेको है। त्यसो भए कुनै पनि नाम पदसँग, नामसँग
त्यसै गरी अर्को ठाउँमा जाउँ, अर्को प्रश्नमा यी तपाईँले बुझेकै कुरा हुन्, यस्तो यस्तो गरेर हामीले खबरहरू पठाउन सकिन्छ भन्ने कुराहरू हामीले थाहा छ र यही कुराहरू हामीले यहाँ लेखेको है। त्यस्तै अर्को यी छ, तपाईँ देश विदेशमा घटेका विभिन्न घटनाहरू कसरी थाहा पाउनुहुन्छ भनेको छ। कसरी थाहा पाउनुहुन्छ? एउटा टिभीको माध्यमले
ठिक छ।
हैन, त्यस्तै अर्को के रेडियोको माध्यमले,
विश्वनाथ मन्दिर अथवा यसलाई ठाउँको नाम भन्ने ठाउँ पनि छ, तर त्यो मन्दिरको नामबाट राखेको।
एउटा कम्प्युटरको माध्यमले, त्यस्तै अर्को केले
सो गुरु भन्ने हाम्रो व्यक्तिवाचक नाम हो, त्यही भएर यसलाई हामी नामले बनाउँछौँ
मोबाइलको माध्यमले
है। कुनै पनि पर्टिकुलर
लेख्नु पर्यो है त। के लेख्नु पर्यो? म देश विदेशमा घटेका विभिन्न घटनाहरू टिभी हेरेर, सुनेर, रेडियो सुनेर, कम्प्युटर चलाएर हेरेर सुनेर, मोबाइल फोनको प्रयोग गरेर अथवा यस्ता माध्यमहरूले मैले थाहा पाउँछु भनेर तपाईँले लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र कृपया तपाईँहरूले लेख्नुहोला है। यहाँ मैले सिकाएको छु, तपाईँले बुझ्नु पनि भएको छ, त्यही कुरालाई हामीले के गरेका छौँ,
बुझिँदैन, त्यो वाक्य
यहाँ लेखेका छौँ है त।
त्यही भएर
त्यसै गरी यो उ नम्बर हो, ई छ, अब ई भनेर पढौँ।
के हो
मोबाइल फोनको गलत प्रयोगले के हानि हुन्छ भनेको छ। ल के के हानि हुन्छ ल भन्नुहोस्।
के गर्ने कुरा
मोबाइल फोनको हामीले गलत प्रयोग गऱ्यौँ भने के के हानि हुन्छ? एउटा आँखामा समस्या हुने रहेछ धेरै हेरेर है त।
तलको अनुच्छेदबाट उपसर्ग लागेर बनेका दुईवटा र प्रत्यय लागेर बनेका दुईवटा शब्दको लेख्नुहोस् भनेर भनेको छ।
त्यस्तै के हुन्छ, पढ्न मन लाग्दैन,
दुईटा उपसर्ग लागेको, दुईटा प्रत्यय
त्यसै गरी अर्को के हुन्छ, तपाईँको आँखामा समस्या आउँछ एउटा।
अब हेरौँ,
त्यस्तै तपाईँलाई पढ्न मन लाग्दैन, त्यस्तै कामहरू गर्न मन लाग्दैन,
आफ्नो मातृभाषा र संस्कृतिका सशक्त अन्वेषक।
त्यस्तै तपाईँहरू परिवारबाट टाढिनुहुन्छ है त। धेरै मोबाइल चलाइरहनु भयो भने के हुन्छ भाइ बहिनीहरू, ल भन्नुहोस् त तपाईँले के हुन्छ? तपाईँको बुवा मम्मीले तपाईँलाई बोलाएको पनि सुन्नुहुन्न, त्यहीँ घोरिएर बसेको बसै गर्नुहुन्छ है त। त्यस्तै के हो, परिवारहरूबाट पनि नाता सम्बन्धबाट टाढा भइन्छ है त। हामीले त नाता सम्बन्ध बढाउनको लागि पो मोबाइलहरूको प्रयोग गरेको।
मूल शब्द अथवा
अब तपाईँहरू दिनभरि गेम खेल्नुहुन्छ, मम्मीले एउटा काम हराएको त्यो पनि थाहा छैन, पढ्नुपर्ने कुरा पनि थाहा छैन हैन।
त्यसलाई हामी प्रत्यय र प्रत्यय लागेको
आमाले के भनिरहनु भएको छ, बोलाउनु भएको हो कि गाली गर्नुभएको त्यो पनि तपाईँलाई थाहा छैन।
कुन कुन
हो, यस्ता यस्ता के हुन्छन् त, हानिहरू हुन्छन् है।
प्रत्यय लागेको व्युत्पन्न शब्दहरू छन्, त्यो हामीले पत्ता लगाउनु पर्छ है। हेरौँ, यहाँ जुन आफ्नो भन्ने छ, यो आफ्नो भन्ने शब्दलाई
ल तपाईँहरूमध्ये कतिजनाले मोबाइलमा गेम खेल्नुहुन्छ कमेन्ट गर्नुहोला है।
प्रत्यय लागेको
सर मैले मोबाइलमा यो यो गेम खेल्छु भनेर कमेन्ट गर्नुहोला, अनि म तपाईँलाई एउटा कुरा भन्छु है त।
प्लस
यो गर्नुपर्छ। र त्यसै गरी तपाईँको यहाँ प्रश्नहरू सोधिएको मध्ये उत्तर लेख्नुहोस् भनेको थियो। यसको अन्तिम प्रश्न छ, टिभी र कम्प्युटरको प्रयोग गर्दा के के सावधानी अपनाउनु पर्छ भनेको छ।
त्यस्तै अब अर्को हेरौँ,
के के सावधानी अपनाउनु पर्छ भनेको छ। अब के के टिभी र कम्प्युटर केले चल्छ भन्नुहोस् त?
संस्कृतिका सशक्त
करेन्टले चल्छ, लाइनले चल्छ, बिजुलीले चल्छ। अब मेन पहिलो
यो शब्द हो।
सावधानी त के भयो?
सशक्त,
बिजुली। बिजुली भयो नि त, बिजुलीबाट बच्नु पर्यो,
स प्लस शक्त सशक्त,
हेरचाह।
शक्त भन्ने
त्यस्तै अर्को आँखा पनि तपाईँको जान सक्छ धेरै चलाउनु भयो भने के गर्नु, चस्माको प्रयोग गर्नु पर्यो।
शब्द भएको छ, त्यसलाई
चस्मा लाएर चलाउने भनेर फेरि तपाईँले के गर्नु होला, घरमा गएर झगडा नगर्नु है। ल सरले त चस्मा लाएर टिभी कम्प्युटर हेर्ने भन्नुभएको थियो, अब त मलाई चस्मा चाहियो चस्मा चाहियो भन्ने होइन है त। यो तपाईँलाई मैले सिकाएको कुरा हो।
अनु प्लस एसक,
त्यस्तै टाढा बसेर चलाउने हेर्ने है त,
अन्वेषक।
टाढा बस्ने।
एसक भन्ने जुन मूल शब्द शब्द छ, उपसर्ग लागेर अन्वेषक भनेपछि हामीले दुईटा उपसर्ग
त्यस्तै अर्को के हो, धेरै नहेर्ने, धेरै नचलाउने। धेरै चलाउनु पनि हुँदैन है, चलाउनु पनि हुँदैन,
भएको शब्द बनेको छ। अब अझै अर्को एउटा
हेर्न पनि हुँदैन। धेरै हेऱ्यो भने आँखामा कमी कमजोरी हुन्छ, हाम्रो आँखा बिग्रिन सक्छ।
शब्द
अब धेरै चलायो भने के हुन्छ भन्नुहोस् त? यो त एउटा साधन हो नि त, धेरै चलायो भने के हुन्छ, तातिएर पड्किन सक्छ, पड्क्यो भने त लाइफ ड्यामेज होइन।
सभ्यता
तपाईँको मम्मीले आएर तपाईँलाई ढुट्टो पिट्न सक्नुहुन्छ, ड्याम कि ड्याम टिभी फुटाइस् भन्दै है।
प्लस
त्यो भएर ठिक्क ठिक्क प्रयोग गर्ने है त।
सभ्य शब्द छ
र भाइ बहिनीहरू, यसरी हामीले यहाँ सोधिएका प्रश्नहरूको उत्तर दिइसकेका छौँ।
लागेर शब्द बनेको।
अब हामी अर्को प्रश्नमा जाँदैछौँ। ल हेर्नुहोस्, तपाईँलाई यहाँ सोधिएको रहेछ, सबैजनाले पढ्नुहोस् के सोधिएको छ। हो, सङ्केत हेरेर अनुसार गरिने कामसँग जोडा मिलाउनुहोस् भनेको छ। यहाँ तपाईँलाई तल केही सङ्केतहरू दिएका छन्। हो, यो सङ्केतहरू के का हुन् भनेर हामीले थाहा पाउनुपर्छ है त। यहाँ एक नम्बरमा दिएको छ, के भनेको छ यो, के हो यो सङ्केत भनेपछि के बुझ्नुहुन्छ तपाईँले? ल भन्नुहोस्। अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिने भनेको है त। यो यस्तो चिन्ह थाहा पाउनुभयो, सङ्केत तपाईँले पाउनुभयो भने लेख्नु पर्यो। के थाहा पाउनुपर्छ? अपाङ्गता। ल सबैजनाले लेख्नुहोस् है।
अब हाम्रो यहाँ अर्को
अपाङ्गता
भड़का शब्दको समास वा विग्रह गर्नुहोस्।
भएका व्यक्तिलाई, व्यक्ति भनेको के हो थाहा छ तपाईँलाई?
समास भनेको चाहिँ
मान्छे के, अपाङ्ग भएका मान्छेहरू भनेको है त। व्यक्तिलाई प्राथमिकता दिने
जोड्दाखेरि, हैन, त्यसलाई एकै ठाउँमा ल्याएर जोडेर जोड्दाखेरि जुन शब्द
म एकछिन बोल है, कटाउ है।
दिने भनेर लेख्नुहोस् है। र सबैजना लेख्नु होला है त।
समूहको।
यहाँ तपाईँलाई एउटा अर्को सङ्केत दिएको छ।
के शुक्रबार छ? अस्ति शुक्रबार।
ल यो सङ्केत हेर्नुहोस् त, के को सङ्केत होला? हो, यसलाई हामीले के भन्छौँ भनेपछि तपाईँले देख्नु होला ट्राफिक लाइट भन्छ है त। र ट्राफिक लाइटको बारेमा पनि हामीले केही कुराहरू सिक्नुपर्छ है। बाटो काट्दाखेरि हामीले कहाँ कहाँबाट काट्नुपर्छ? जेब्रा क्रसिङबाट, आकाशे पुल भनेर हामीले पढेका थियौँ।
अब हेर्नुहोस् त, यो ट्राफिक लाइटमा के हुन्छ? तीनवटा बत्तीहरू हुन्छ, एउटा हरियो हुन्छ, एउटा रातो हुन्छ र पहेँलो हुन्छ है। यदि तपाईहरू बजारतिर आउनुभएको छ पहिलोचोटि भनेपछि जेब्रा क्रसिङबाट बाटो काट्नुहुन्छ। यहाँ तल्लोतिर देखाएको छ, यो के हो? जेब्रा क्रसिङको हो है त। हेर्नुहोस्, यहाँ रोडमा सेतो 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 बनाएको छ, रोडमा सेतो सेतो धर्काहरू लागेको भनेको के हो? बाटो काट्ने ठाउँ हो भनेर बुझ्नु पर्यो। अब कस्तो बत्ती बोल्दाखेरि बाटो काट्ने भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो है त। यदि हरियो बत्ती बलेको छ भने, त्यो ट्राफिक लाइटमा हरियो बत्ती बलेको देख्नुभयो भने गाडीहरू रोकिएका हुन्छन्, तपाईले मजासँग बाटो काट्न सक्नुहुन्छ है त। त्यस्तै रातो बत्ती बलेको देख्नुभयो भने तपाईहरू स्टप हुने, रोकिने, नहिँड्ने है त। ल अब यो सङ्केत लेखौँ। यसको सङ्केत के रहेछ ल भन्नुहोस् त। यो ट्राफिक लाइटको सडक किनारमा लेख्नुहोस्, रोकिने वा बाटो काट्ने भनेर हामीले बुझ्नु पर्यो है। हरियो लाइट देखेपछि के गर्ने? बाटो काट्ने। पहेँलो लाइट देखेपछि हामी रोकिनुपर्छ। त्यस्तै रातो लाइटमा झन् हामी हिँड्नै हुँदैन है त। ल यो हामीले थाहा पायौँ। अब हामी अर्को चिन्हमा हेरौँ। यहाँ अर्को चिन्ह दिएको छ, हेर्नुहोस्। यो चिन्ह के को होला? भर्खर हामीले कुरा गरेका थियौँ जेब्रा क्रसिङको प्रयोग भनेर है त। अब लेखौँ जेब्रा क्रसिङको। सबैजनाले सार्नु है, सार्नुहोस्, बुझेर सार्नु होला। बुझ्नु भएन भने हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। त्यस्तै यहाँ पी भनेको छ। पी भनेको पार्किङ। पी भनेको के हो भाइ बहिनीहरू? पार्किङ भनेको है त। यदि कुनै ठाउँमा पी लेखेको छ भने के गर्नु? गाडी लगेर पार्किङ गर्नु। यदि त्यो पीमा कट्टा गरेको छ, यहाँ हेर्नुहोस्, यहाँ रातोले कट्टा गरेको छ नि, पीलाई काटेको छ, यो भनेको के हो त? पार्किङ गर्न नपाइने भनेको है त। पार्किङ निषेध गरिएको छ, पार्किङ गर्न पाइँदैन भनेर हामीले बुझ्नुपर्छ। ल लेख्नुहोस्, पार्किङ नगर्ने भनेर लेख्नुहोस् है। त्यसै गरी यहाँ अर्को छ, यो के हो? यो भों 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 गर्दा तपाईँहरूको गाउँघरतिर कबाडी जस्तो कबाडी दाइ भन्नुहुन्छ नि, तिनीहरूले ल्याएर आएका हुन्छ नि, पुवा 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 पार्दै हो, यस्तो तपाईँले देख्नुभएको छ। हो, यसलाई काटेको छ। यो भनेको के हो थाहा छ? ल के हो भन्नुहोस् त? हर्न नबजाउने भनेको है। अब यहाँ लेखौँ, हर्न नबजाउने, नबजाउने, हर्न नबजाउने हो। ल लेख्नुहोस्। त्यस्तै यहाँ छ मोबाइलको चित्र देखाएको छ अनि काटेको छ। यो भनेको के हो? मोबाइल प्रयोग गर्न नपाइने भनेको है त। मोबाइल प्रयोग नगर्ने भनेको, मोबाइल प्रयोग नगर्ने, नगर्ने भनेर तपाईँले लेख्नुहोस्। के लेख्यौँ? अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिने, सडक किनारमा रोकिने वा बाटो काट्ने, जेब्रा क्रसिङको प्रयोग, पार्किङ नगर्ने, हर्न नबजाउने, मोबाइल प्रयोग नगर्ने। त्यस्तै यो यहाँ हेर्नुहोस् त, यो के देखाएको छ यो चित्रमा भन्नुहोस्, के देख्नुभयो? हो, यहाँ एउटा चुरोटको चित्र दिएको छ र त्यसलाई रातो लाइनले काटेको छ भनेको के हो? धुम्रपान। चुरोट भनेको त धुम्रपान हो, हामीले थाहा छ, अगाडिको पाठहरूमा पढेका छौँ। चुरोट, बिडी, हुक्काहरू के हुन्? धुम्रपान हुन् है त। अब यहाँ लेखेको छ, के भनेको छ? धुम्रपान नगर्ने भनेर लेख्नु पर्यो है। ल लेख्नुहोस्, धुम्रपान नगर्ने। ल लेख्नुहोस् है त। मैले यहाँ लेखिदिएको छु। तपाईँले यताको सङ्केत पनि थाहा हुनु पर्यो र सङ्केतमा मैले के लेखेको छु त्यो पनि तपाईँले थाहा पाउनुपर्छ है त। यी कुराहरू तपाईँले अहिले बुझ्नुभयो भने पछि तपाईँलाई सजिलो हुन्छ है। पछितिर तपाईँले मानौँ गाडी किन्नुभयो, सबैको सपना होला हैन, मोटरसाइकल चलाउने, स्कुटी चलाउने सपना होला है त। यिनी यहाँ दिएका सङ्केतहरू हामीले बुझ्नुपर्छ। यदि यो सङ्केत नबुझिकन हामीले त्यसै गाडी गुडायौँ भने के हुन्छ? ट्राफिक आउँछ, पुलिस अङ्कल आउनुहुन्छ अनि च्याप्प समातेर ल फाइन तिर भनेर 1000 2000 रुपियाँ माग्न सक्नुहुन्छ। त्यही भएर पहिले नै सचेत हुने। ल भाइ बहिनीहरू, अर्को यहाँनिर हेर्नुहोस्, यो हड्डी छ, हड्डीलाई क्रस लेखेर डेन्जर लेखेको छ। डेन्जर भनेको खतरा हो है त। अब यो हामीले के भन्छौँ, विद्युतको पोल नछुने भनेर माथि हामी पढेका थियौँ, त्यही कुरा लेखौँ है त। ल लेख्नुहोस्, विद्युतको पोल नछुने। ल यसरी लेख्नु होला, मैले यहाँ लेखिदिइसकेको छु भाइ बहिनीहरू, यो लेख्नुहोस्। र यसरी हामीले लेखिसकेका छौँ, तपाईँहरूले पनि बुझिसक्नु भएको होला। यहाँ दिएका सङ्केतहरूले भन्न खोजेको कुराहरू पनि हामीले बुझिसक्यौँ भाइ बहिनीहरू। हेर्नुहोस्, तपाईँले घरमा पनि मजासँग पढ्नु होला एकचोटि है, जान्नै पर्छ यी कुराहरू, हामीले जान्नुपर्छ है त। ल यसरी हामीले यहाँ दिएको सङ्केतहरूले के भन्न खोजेको हो है त, के के कामसँग जोड दिएको छ हामीले गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, मैले पान्ना पल्टाइसकेँ, तपाईँहरूले पनि पान्ना पल्टाउनुहोस्। ल भाइ बहिनीहरू, यहाँ के लेखेको छ भन्नुहोस् त। यहाँ लेखेको रहेछ, कम्प्युटर र मोबाइल फोनको प्रयोगबाट कुन कुन काम गर्न सकिन्छ तालिकामा लेख्नुहोस् भनेको छ। अब कम्प्युटर र मोबाइल फोनहरू हामीले प्रयोग गर्छौँ हैन, हामीले चलाउँछौँ, ती प्रयोग गर्छौँ नि। कम्प्युटर र मोबाइल फोनबाट हामीले के के कामहरू गर्न सक्छौँ यहाँ तालिका दिएको छ, हामीले लेख्नुपर्ने हुन्छ। ल तपाईँले के के कुराहरू बुझ्नुभएको छ हैन, प्रयोग गरेर के के फाइदाहरू तपाईँले पाउनुभयो, त्यो कुराहरू तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। ल लेख्नुहोस्, कम्प्युटरबाट इमेलहरू पठाउन सकिन्छ, इमेल पठाउन, त्यस्तै म्यासेज गर्न, त्यस्तै सूचनाहरू हामीले के गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। सूचना थाहा पाउन गुगलहरू चलाउनुहुन्छ होला तपाईँले हैन। त्यस्तै मोबाइल फोनबाट के गर्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, एउटा फोन गर्न सक्नुहुन्छ। त्यस्तै अरू के म्यासेज पनि गर्न सक्नुहुन्छ। कसैलाई सूचना केही दिनु पर्यो भने म्यासेज गरेर पनि त सूचना दिन सक्नुहुन्छ नि तपाईँले। त्यस्तै फोन गरेर पनि दिन सक्नुहुन्छ। त्यस्तै नयाँ नयाँ सूचनाहरू थाहा पाउन सक्नुहुन्छ।
हेलो हजुर,
त्यस्तै के मनोरञ्जन पनि त पाउनुहुन्छ नि तपाईँले।
भर्खर मनिष राजले मलाई फोन गरेको थियो, मनिष राजले के भन्दै थियो भन्दा अब एकदमै निकै बिरामी भइसके यार
के गर्नुहुन्छ, झ्याउ लाग्यो बोर लाग्यो भने के गर्नुहुन्छ, ट्याक्क युट्युबमा जानुहुन्छ अनि युट्युबमा गएर के गर्न सक्नुहुन्छ, गीतहरू सर्च गर्न सक्नुहुन्छ है त।
है, रहेछ, अब पनि सकिन्छ भनेर भन्दै थियो क्या मनिष राजले।
मनोरञ्जन पनि लेखिन्छ है, मनोरञ्जन।
अनि मैले के भनिरहेको थिएँ, राजसँग तिमी डिस्कस गर, अरू के हो।
त्यस्तै कम्प्युटरबाट पनि हामीले मनोरञ्जनहरू पाउन सक्छौँ। ल यसरी तपाईँहरूले लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू।
हुन्छ त्यसो भए तिमीलाई राजलाई ठिकै छ, राजले पनि बुझिहाल्छ।
इमेल पठाउन, म्यासेज गर्न, फ्याक्स गर्न, सूचना थाहा पाउन, मनोरञ्जनको लागि, त्यस्तै अरू ज्ञान प्राप्तिको लागि हैन, पढ्नको लागि पनि सकिन्छ है। कम्प्युटरमा पढ्न पनि लेख्न सक्नुहुन्छ, थप्दै गर्नुहोला। त्यस्तै मोबाइल फोनमा फोन गर्न सक्छौँ, मनोरञ्जनको कार्यहरू गर्न सक्छौँ, सूचनाहरू थाहा पाउन सक्छौँ, म्यासेजहरू गर्न सक्छौँ, त्यस्तै मोबाइल फोनबाट पढ्न पनि सक्छौँ है त।
त्यही तिमीलाई तिम्रो पनि नआउँदाखेरि म कहिले अनि के छ क्लासहरू अनि तिम्रो बिहान
यस्तै यस्तै कुराहरू तपाईँलाई फाइदा हुने कुराहरू हामीले यस तालिकामा लेख्नुपर्ने हुन्छ र हामीले लेखिसकेका छौँ। फेरि तपाईँले लेख्नु होला गेम खेल्नलाई भन्नु होला, त्यस्तो गेम खेल्न लेख्नुभयो भने तपाईँलाई सरले खोज्दै खोज्दै आएर कक्षामा आएर च्याप्प समातेर सबक सिकाउनुहुन्छ है।
ए, त्यो मनिष राजले लेखेको हो।
राम्रो कुराहरू मात्र लेख्नुपर्छ। सर फ्री फायर खेल्न, पब्जी खेल्न, सिरियल हेर्न, फिल्म हेर्न भनेर त्यसरी लेख्नु हुँदैन है त। ल भाइ बहिनीहरू, यो हामीले गरिसक्यौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ।
ए,
हेर्नुहोस् के रहेछ।
ठिकै छ त्यसो भए। अनि तिम्रो दिवाली कस्तो गयो त?
ल
राम्रै गयो?
ल हेर्नुहोस् यहाँ के लेखेको छ भन्नुहोस् त। यो माथिको सार्नुहोस् है त। र यहाँसम्म तपाईँहरूले बुझ्नुभएको छ कि छैन मलाई भन्नुहोस् है।
अनि तिमीहरू के है?
यदि केही कुराहरू बुझ्नुभएको छैन भने प्लिज तपाईँहरूले नडराइकन हामीलाई फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ है।
अर्को तिम्रो बेलुकाको छ होइन? तिमीहरूको
नजानेको कुराहरू त सोध्नु पर्यो नि त, नयाँ नयाँ कुराहरू सिक्नु पर्यो है।
अर्को तिम्रो क्लास क्लास चाहिँ तिमीहरूको के छ?
यदि तपाईँले आज केही कुरा नबुझेर सोध्नु भएन भने तपाईँको बानी बिग्रिँदै जान्छ। ए आज पनि यो कुरा बुझेन, भोलि पनि यो कुरा बुझेन, पढ्नै जाँगर लाएन भन्नुहुन्छ होला।
पढ्न जाँगर हुनको लागि, जाँगर लगाउनको लागि के गर्नु पर्यो त? नजानेका कुरालाई सोध्नु पर्यो, क्लियर हुनु पर्यो नि त है। ल भाइ बहिनीहरू, अब यहाँ तपाईँले अर्को प्रश्न दिएको रहेछ।
ठिकै छ।
यो प्रश्नमा के लेखिएको छ एकचोटि मलाई पढेर सुनाउनुहोस् त, तपाईँहरूको मिठो आवाजले सबैजनाले पढ्नुहोस् है त।
हजुर,
यहाँ लेखेको रहेछ, तपाईँहरू पुगेका विभिन्न ठाउँमा प्रयोग भएका सूचनाहरूलाई तलको तालिकामा भर्नुहोस् भनेको छ।
मैले एकदम बडा भोक नि।
के भनेको छ? तपाईँहरू आजसम्म कुन कुन ठाउँमा पुग्नुभयो? विभिन्न ठाउँमा पुग्नुभयो होला। हो, ती ठाउँहरूमा केही न केही सूचनाहरू त दिएको हुन्छ नि त। हो, ती सूचनाहरूले भन्न खोजेको कुराहरू के हो हामीलाई थाहा पाउनु पर्यो। जस्तै मन्दिरमा के हुन्छ, जुत्ता चप्पल बाहिर फुकालेर मात्र भित्र प्रवेश गर्नुपर्छ। मन्दिरमा जाँदाखेरि त्यही गर्नुहुन्छ नि, कि जुत्ता लाएर ड्याङ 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 भित्र जानुहुन्छ? त्यस्तो गर्न हुँदैन है। मैले देखेँ भने त तपाईँको कानै चुडाइदिन्छु तानेर, पनिसमेन्ट यति खतरा दिन्छु कि तपाईँ जिन्दगीमा भुल्नुहुन्न है। मन्दिरमा जाँदाखेरि सधैँ जुत्ता चप्पलहरू, अझ लेदरको सामानहरू छ भने पनि बाहिर राख्नुपर्छ है त। यो कुरा याद राख्नुहोस् है तपाईँहरूले। मन्दिरमा जाँदाखेरि कहिले पनि जुत्ता चप्पल लाएर जानु हुँदैन। त्यस्तै तपाईँसँग भएको लेदरको सामानहरू छन्, कसैले बेल्ट लाउनुहुन्छ होला होइन, कसैले ज्याकेट लाउनुहुन्छ होला, त्यस्तो सामानहरू हामीले भित्र लाउनु हुँदैन। त्यस्तै स्वास्थ्य केन्द्रमा जाँदाखेरि के गर्नु पर्यो? चुप लाग्नु पर्यो, शान्त बस्नु पर्यो। यदि तपाईँ स्वास्थ्य केन्द्रमा गएर चिच्याउन थाल्नुभयो, कराउन थाल्नुभयो भने पुलिसहरू आएर तपाईँलाई जेलमा लग्न सक्छ। स्वास्थ्य केन्द्रमा शान्त भएर बस्ने अनि चुप्प लाएर सुन्ने, शान्त व्यवहार हुनु पर्यो है त। स्वास्थ्य केन्द्रमा के हुनु पर्यो? शान्त व्यवहारको हुनु पर्यो है। चुप्प लागेर बस्ने, के भन्नुहुन्छ उहाँले दिएको सल्लाह सुझावहरूले मजासँग लिने, ग्रहण गर्ने है। त्यसै गरी फेरि तपाईँहरूको डक्टरसँग कराउने बानी हुन्छ कतिपयको है, चिच्याउने कराउने बानी हुन्छ, त्यस्तो नगर्नु होला। अरू बिरामीहरूलाई के गर्न सक्छ त? डिस्टर्ब हुन सक्छ है त। यदि तपाईँ शान्त लाएर बस्नुभएको छ, अर्को मान्छे आएर तपाईँको छेउमा करायो भने के हुन्छ आफै सोच्नुहोस्, त्यस्तै अरूलाई पनि सोच्नु होला है त। के हुनु पर्यो? स्वास्थ्य केन्द्रमा जाँदाखेरि शान्त भएर बस्नुपर्ने हुन्छ। त्यस्तै बजारहरू जाँदाखेरि के गर्नु पर्यो? आफ्नो सामानको सुरक्षा आफै गर्नु पर्यो। सामानको सुरक्षा आफै गर्ने हैन। त्यस्तै बजार जाँदाखेरि सुनहरू गहनाहरू लाएर जानुपर्छ त? पर्दैन। त्यस्तो भयो भने के हुन्छ? बजारहरू भिडभाड हुन्छ, अनि कोही यस्तै तपाईँहरूभन्दा पनि डेन्जर एउटा मान्छे हुनसक्छ, खतरा मान्छे आएर लुटेर लग्यो भने के गर्ने? बसेर रुने मात्र काम हुन्छ है त। त्यही भएर महँगा महँगा सरसामानहरू किन्दाखेरि ख्याल गरेर किन्नु पर्यो, आफ्नो सामानको सुरक्षाहरू आफै गर्नु पर्यो है त। तपाईँहरूले सुन्नुभएको होला, समाचारहरू पनि सुन्नुहुन्छ होला, लुटपाट भयो, म बजारबाट आउँदै थिएँ, मेरो कानको 5 तोलाको सुन हरायो हैन, घाँटीमा लगाएको सिक्री हरायो भन्नुहुन्छ नि, त्यो किन हो भनेपछि तपाईँले आफ्नो सामानको सुरक्षा राम्रोसँग गर्न नसकेर है त। यस्ता यस्ता चोरीहरू हुनसक्छ है। यसरी मैले लेखेँ, यस्तै तपाईँहरूले अरू अरू पनि लेख्नु पर्यो। जस्तै अरूको घरमा जाँदाखेरि के हुन्छ, कुकुरदेखि सावधान लेखेको हुन्छ हैन। अरूको घरमा गएर तपाईँहरू चिच्याउनुहुन्छ, तडक भडक गर्नुहुन्छ त, आएर चिच्याउनुहुन्छ, यस्तो गर उस्तो गर भन्नुहुन्छ त, भन्नु हुँदैन। किन? किनभने त्यस्तो तपाईँलाई मन पर्दैन। यदि तपाईँको घरमा आएर कोही मान्छे आएर ढ्याम्म लात्तीले ढोका हान्ने हैन, अनि यताउता सामान यता फालेको छ उता फालेको छ, चिच्चाएको छ, त्यस्तो गर्दाखेरि के हुन्छ? आफूले एकचोटि सोच्नु होला र तपाईँहरूले यहाँ भर्दै भर्दै जानु होला है त। त्यस्तै स्कुलमा जाँदाखेरि के हुनु पर्यो? अनुशासित हुनु पर्यो हैन, शान्त लाएर बस्नु पर्यो, सरहरूले सिकाएको कुराहरू बुझ्नु पर्यो। हो, यस्ता यस्ता कुराहरू हामीले यहाँ लेख्दै लेख्दै जानुपर्छ भाइ बहिनीहरू। र यसरी हामीले के गर्यौँ त, यो पहिलो पाठ, यो सञ्चार र प्रविधि भन्ने पाठको एकाइको पहिलो पाठ हामीले सूचना र सञ्चार पढिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ होला भाइ बहिनीहरू। र यदि केही कुराहरू बुझ्नुभएको छैन, केही केही प्रश्नहरू छन्, मनमा केही सोधौँ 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 लागेको होला हैन, त्यस्तो सोध्ने सोधौँ लाग्ने प्रश्नहरू छन् भने तपाईले हामीलाई नडराइकन सोध्न सक्नुहुनेछ। र म तपाईलाई नम्बर दिन्छु, यो नम्बर सबैजनाले टिप्नुहोस् त। 98495 95895 भनेर यहाँ मैले लेखिदिएँ। कति? 98 495 95 895 भनेर यहाँ तपाईलाई मैले नम्बर दिएको छु। यो नम्बरमा तपाईले के गर्नु पर्यो त? आफूले नजानेका प्रश्नहरू फोन गरेर सोध्न सक्नुहुनेछ भाइ बहिनीहरू। कृपया यदि केही कुराहरू तपाईले बुझ्नु भएको छैन, जान्नु भएको छैन भने नडराइकन सोध्नुहोला है त। र यो नम्बरमा फोन गरेर पनि सोध्न सक्नुहुन्छ। होइन सर मलाई फोन गर्न डर लाग्छ भन्नुहुन्छ भने म तपाईलाई अर्को कुरा सिकाउँछु। वाट्सएपमा, त्यस्तै भाइबरमा र त्यस्तै टेलिग्राममा तपाईले के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरू, म्यासेज गरेर हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ। सर मैले यो पाठको, यो विषयको, यो पाठको यो कुरा विथ प्रश्न है त, प्रश्न पनि लेख्नु पर्यो, यो कुरा मैले बुझेन भन्नुहोला, हामी तपाईलाई सिकाउनेछौँ। घरमा राम्रोसँग बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्। हो, एकचोटि मात्र भिडियो हेरेर धेरै कुराहरू हामीले सिक्न सक्दैनौँ, यो त थाहा भएकै कुरा हो। र भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला। दोहोऱ्याएर हेर्दा हेर्दै पनि केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँले हामीलाई कि त 98 495 95 895 मा फोन गर्न सक्नुहुन्छ, होइन अथवा तपाईँलाई फोन गर्न अलि अड लाग्छ भने के गर्न सक्नुहुन्छ त, वाट्सएप, भाइबर र टेलिग्राममा तपाईँले म्यासेज गरेर आफूले नजानेका कुराहरू सोध्न सक्नुहुन्छ। र यति भन्दै म तपाईँहरूसँगबाट बिदा लिन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।